मजाबाट हिँड्यो बारीभित्र धुवा धुवा पनि हुन्छ अनि घर धेरै कालो पनि हुन्छ कि।
हामीले यस्तै लगाउँदैछौँ।
भुइँमा घुम्न के यहाँ।
हेलो साथीहरू, नमस्कार। बिहानै बिहानै हाम्रो न्यू भ्लगमा सबैजनालाई स्वागत छ। तपाईँले हेर्ने बेला त साँझ हुन्छ, तर मैले भिडियो बनाउने बेला बिहान हुन्छ। New day new vlog. So all right guys, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु होला हामीसँग भन्न चाहन्छु। आज हामीले अब तपाईँहरूलाई थाहै होला, बिहानै भिडियो त बनाउँछौँ, भिडियो बनाएपछि काम पनि गर्छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहोला मेरो कान्छो भाइले काम गरिरहेको छ, अनि साइडमा मेरो कान्छो भाइको भाउजू पनि छन् है।
खस्यो।
अनि यता मेरो कान्छी बहिनी पनि तयारी अवस्थामा थाकल खाँदै गाउँको अर्ग्यानिक जङ्गलबाट चुडेर काटेर लिएको काँचो थाकल खाँदैछिन् है। अनि मेरो बुढीले र कान्छो भाइले यहाँनिर गोरुको अर्ग्यानिक मललाई यहाँनिर अलिअलि बच्याकोलाई खनेर तल पिँडालु लगाउँछौँ होइन सीता?
होला।
आज तल बारीमा अस्ति हामीले बाँझो खनेको थियौँ, यो बारीको तल सानसानो सानसानो एउटा कोटकेरा छ क्या, त्यहाँनिर पिँडालु लाउन छ।
यो टिप्छ कान्छी, यो सफा गरेर। यो जहाँ पायो फालेर राम्रो भन्नु ल।
लग्नु तपाईँको बहिनी
अनि त्यही भएर सीताले र कान्छाले यहाँ उ गरिरहेछन्।
सब टिप्छ यो
अनि ऊ पारी पनि पिँडालु लाउन छ, यो रुखदेखि अलिकति उतापट्टि है त।
कि भन्न चाहिँ अलि नआउनु भन्ने।
सो त्यही नै हो अब काम चाहिँ।
एउटा फटाफट गर्ने खालि यसो
अनि यहाँनिर तपाईँहरूले यो यतिको त्यो आज चाहिँ हामीले तल पिनालु अनि उता नि पिनालु सिनालु लगाउँछौँ।
अहिले मुख मुखै नलाग्नु है।
अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर यो छ नि यिनी झालहरू, तिनी झालहरू हामीले यहाँ लगाउँछौँ, किनभने यो पुरानो भइसकेको छ। अब यसलाई अहिले हजुरआमाले के भन्नुहुन्छ, यहीमा थप्ने भन्नुहुन्छ कि यसलाई स्वाट्ट हटाएर फेरि एउटा झाल काट्ने भन्नुहुन्छ। हजुरआमाले जे भन्नुहुन्छ त्यही गर्नुपर्छ हामीले है। सक्छौ तिमीले
यो लग्नु नानी,
यो भन्नु खै यो कस्तो छ? ए भगवान्, खै यो हलुक छ कान्छी, कुन लग्छ तिमीले?
यो लग्नु,
सक्दैनौ भने म लग्छु, तिमीले सक्दैनौ भने हेर कति गोरुको छ पुरै।
ल बोक्नु बोक्नु बोक्नु।
हेर सीता, अनि तल बारी फेराम त फाल्ने होला र होइन?
यो बारी फेर नि तल भुइँ लाउने ठाउँमा हो।
त्यही त के भुइँ लाउने ठाउँ भन्नु खोजेको हो, बुझ न तिमी मिलाएर। तर यो सक्दैनस् कि कान्छी?
तपाईँले यो बोक्नु खान्छ, यो लग्नु।
ल खै म यो बोक्छु।
तपाईँले बाल्टी लग्नु बाबु,
छट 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 ढिगुल के यहाँ त सक्दैनस्, कति गोरुको छ भन्ने कुरा तँलाई के थाहा? त्यहाँ ढिगुल मलाई है, मलाई ढिगुल।
बाल्टी लग्नु। म बाल्टी लग्छु।
त्यही त यता राख्दै र ए मलाई ढिगुल यसै यसोमा।
पहिला मलाई बोकाइदिनु, पहिला मलाई बोकाइदिनु कि।
ल यो त हलु हलुको छ, उप्राड पराल्छ होइन बुढी? तिमीले त त्यही पनि धोउँछ। ल मलाई है एकछिन है कान्छी।
अलि अलि नाम्लो तल खत्तै जान्छ पनि माथि, नानी तल नाम्लो हेर्नु ल।
उही
अलि लाभो गराइदिनु कि दाइको टाउको ठुलो लाभो छ।
ल ढिगुल ढिगुल।
उठो भैया, अहिले यो घोट्टोमा नि म
ल खस्दा खस्दैन नि, खस्छ तलसम्म पुग्यो भने कान्छी तिमीले यो लिएर आउँछौ? ल ठिक छ। ए कता जाने?
कहाँ हो?
ए बाटो बाटो
म गएँ उम्बिया बारीमा अहिले।
ल आइज त फेरि। ऊ त्यहाँ फाला तिमीले, ऊ त्यहाँनिर तिमीले त्यहाँनिर फाला।
मलाई थाहा छ।
यो मलले केमा मोल कम छ त्यो थोरैमा गरौँ, यसमा मोल धेरै छ, योमा ठिक्क हुन्छ। यस्तो गर बुढी,
बाल्टी पनि लाग्नु न।
यस्तो गर तिमीले नि, तिम्रो दुइटा यहाँ यो छिटार्दै गर, त्यहाँ उता अलिकति खन्न छ बाँझो, त्यहाँ यता अस्ति बेसार लगाएको ठाउँमा माथि त्यो गोठको पछाडि म त्यहाँ खन्दै गर्छु,
जान बाखा बाबु, नानीहरू जान बाखा त।
त्यहाँ लगाउँछु कि म तिम्रो यो छिटार्दै गरेँ म वहाँ खन्छु क्या। तिम्रो सानो उसले अलिक तन मन लगाएर खन्न सक्दैन के है।
मैले त मन नला छिटार्नु सक्दैन, म पनि सानो छु।
अलिअलि यो छिटाएर अहिले एकछिनपछि फेरि लगाउँला। भनेपछि हो तिमीभन्दा सानो त छैन हो, मभन्दा सानो पो छौ र है।
छुटो।
सीता लिएर कान्छीले चाहिँ तलनिर ऊ त्यहाँ यो बारीको फेरामा मल बोकेर लैदिएर छाडिदिए।
अनि उनीहरूलाई चाहिँ यहाँ छितार्दै गरेँ, म गएर खन्दै गर्छु भनेर यहाँनिर कान्छो भाइले र हजुरआमाले, कान्छो भाइले खन्दैछ, हजुरआमाले तता पारिदिँदै हुनुहुन्छ। अनि यहाँनिर हामीले खन्ने चाहिँ हजुरआमा यहाँनिर घुइयात लगाउने हो। हजुरआमा, ए हजुरआमा यहाँनिर लगाउने घुइया
तल लाउने यहाँ पनि लाउने।
चाम्रो त चाम्रो होला नि, यसले खन्न सक्दैन।
चाम्रो त परेको हजुर जीवन परेको भए यो मल सोर हाल्ने।
ल ल ल यहाँको ल ल कान्छो, ए कान्छो के छ हालखबर, धौ भयो?
भोलिपल्ट
चल एकछिन बस म खन्छु है। ठुलो फोर्रा ल्याएन, सानो फोर्रा जत्रो आफू त्यत्रै छ, मलाई फेरि ठुलो चाहिन्छ कि आफूभित्र
तैँले यता खन्छ, कोदालोले यहाँबाट खान्छ।
ढुङ्गै ढुङ्गा खायो।
त्यस्तो मल छ त्यो त।
ओहो चाम्रो त चाम्रो कुरै नगरौँ, ढुङ्गाको पनि कुरै नगरौँ। यी जङ्गलहरू फालेपछि बेसार पनि छ हेर्नु, पोरा पराएर लगाएको।
के तैँलाई
हजुरआमा हेर्नु त, बेसार पोरा लगाएको। त्यो हजुरआमाले फेरि मनले सन्चो दिन्न, के काम के काम गर्या गरी खराङ खुद्नु बरै। गाइस हामीले चाहिँ खनेर सकिसकेका छौँ है, हामी दुई भाइले, कान्छो भाइले र मैले। अनि हजुरआमाले मैले भनेको चाहिँ कि यहाँनिर पनि हजुर यो गोठ छ, यो गोठो पहिला हाम्रो साइलो अङ्कलहरूले पहिला यहीँ बान्नुहुन्थ्यो क्या गोरुहरू, अनि त्यही भएर यहाँ चाहिँ खाली भएको छ यो। अनि हजुरआमा यो गोठको आसना पनि लगाम घुइया भने मान्नुहुन्न, गोठको आसना हुँदैन, बाहिर त हुँदैन, झन् घामले घाम नपाएर पिनालो हुँदैन भन्नुभयो। नत्र अनि फेरि यहाँनिर त्यो पहिला गोरु बसेको मल त्यस्तै थियो क्या, यहाँनिर फालेको छैन थियो, त्यस्तै थियो यतातिर, त्यही भकारमै त्यही मल सोरेर अनि यहाँनिर हाल्दैछौँ हामीले चाहिँ यो मललाई यस्तै सोर्दै यसमा भर्दै गर्दैछौँ हामीले यसलाई यस्तो गराएर। मल यो त मल त पुरै सुकेर पनि पुरै उ भए, यो चाहिँ अब बर्खामा बल्ल लाग्न पाउँछ यो मल, बर्खामा भिजेर, नत्र त अहिले त खासै काम छैन। यस्तो तरिकाले। बुढी तल मल छरेर नि भ्यायो।
हजुर। सब भ्याइयो तल।
ए हामीले उता पुरा के अरे मल छरेर पनि खनेर मल छरेर सब गरेर भ्याइगयौँ। दुई एकैचोटि माथि र तल एकैचोटि पिनाल लगाउँला, तल मल छरेर भ्याएपछि हामी त्यसलाई खन्न जान्छौँ है, अलि लगाउनु सजिलो हुन्छ पिनालो है।
जानु।
तिमीले के गर्ने अब, नभए सँगै जाऊँ
हेर्नु त उ त्यो
के?
भत्क्याएको लिप्ने हो क्या त्यो।
बार्तालीहरू बार्ताली।
बार्तेले के ऊ तल पाइने बार्तेले लिप्न, ए घाम लाग्ने बेलामा लिप्नु पर्ला क्या, त्यही भएर।
ए ल ल तिमीले यहाँ लिप्दै गर, हामीले तल खन्छौँ है, खनेर उ गरेर आउँछौँ त्यहाँ अहिले दिउँसो दिउँसोतिर सबै लगाउँला माथि तल एकैचोटि है। ल ओके। अब बुढीले चाहिँ यहाँनिर घरहरू लिप्ने अरे आई, अनि ओद्रेर यस्तो भएको छ पानीले, आसबाट परे पानी, टिनबाट उ गरे पानीले। हामी चाहिँ अब तल हिँड्छौँ कान्छ, अब दुई भाइ जान्छौँ खन्नको लागि तलतिर। अघि नै जहाँनिर मल बोकेर मल छिटाएर नि बुढीहरूले, त्यहाँनिर चाहिँ हामी खन्न जान्छौँ। त्यहाँबाट दिउँसो एकैचोटि एकैपटक पिनालु गुइया के के छ अब त्यहीँ लगाउनु पर्ला यार। मकैहरू भरल त देखिया छ, पछि चुड्ने कान्छ, ओखल्ने नि त छान्ने के कसो गाइस। गाइस बुढीले र बहिनीले चाहिँ मल चाहिँ जे होस् सितारेछन् काल्लै, राम्रो भएको छ नि कान्छ। अब खन्ने हो हामीले यतिबाट। पहिला एकचोटि बाँझो खनेको थियौँ, अनि फेरि अहिले मल हालेर फेरि खन्छौँ, किनभने अहिले सहिलो हुन्छ नि त उ गर्नको लागि, अहिले घुइया लगाउन लागेको कि त्यही भएर।
त्यहाँ फेरि हल्का झेला झेला पनि छ, ढुङ्गाहरू पर्छ, टकटकमा टुकटुक गर्छ, त्यही भएर अलिकति खनेपछि सजिलो होला भनेर मात्रै हो है। अब खन्नुपर्छ, कान्छो भाइले खन्न सुरु गरेको छ। अब यति खनेपछि खानासाना खाएर अनि बल्ल अब हामीले लगाउने, नत्र फेरि यस्तो खनिरहने त चिसो सिसो पनि उठ्छ है। मल हालिरहने नि त माटो पनि मलिलो हुन्छ, खासै मलै पान्ने यार। अब गाई गोरुहरू पाल्न मन लाग्दैन, ट्र्याक्टरले जोताइन्छ, के गर्ने। तर घिरोलाहरू यहाँ यस्तो हुन्छ, आफै नछर्या घिरोला नि उम्रिन्छ पनि। त्यहाँ भलपछि तरकारी खाना त फेरि खोजी खोजी खाइन्छ तरकारी त, जे गर्ने हो। नुन लाए हुनपर्छ, मिठो चाहिन्न, बास नुन लागोस्। फाइनली गाइस खनेर सकियो। तपाईँहरूले देख्न सक्नुहुन्छ या यतिभरि पुरा खनेर भ्यायौँ दुई भाइले। अब चाहिँ घरतिर लाग्नुपर्छ हामी। गर्मी अथा भयो, अहिलेको सिचुएसन एकदमै गर्मी छ है। यतातिर हाम्रो घुइया पिँडालु अदुवा बेसार लाउने कार्यक्रम चलिरहेछ छिमेकी आन्टी घर पनि। तर मकै चाहिँ फल्या छ कतिले बल्ल हिजो अस्ति कतिखेर छर्नु भयो पारिन मकै, ऊ त्यो पारिनेर यो बारीमा हाम्रो चाहिँ पुरा उम्रिसकेको छ गाइस। हाम्रो त खलास भ्याइयो, भ्याइनु लाग्यो। ल ठिक छ ठिक छ, चिसो छ भ्याइहालिदिन्छ। के छ म्यान?
छोरा
छोरा छ, लिपै कार्यक्रम चलिरह। भित्र लिपेर भ्यायो सबै।
के लिप्ने यहाँ धो बा उता बाटो लिप्ने।
तिम्रो पछाडि हेर त रातो माटो लाग्छ ठाउँमा हेबा नि।
म त सबै लिप्ने होइन क्या, बार त लिप्ने हो।
ए पछाडि रातो माटो लगाउने भए हेर त कस्तो केचऱ्याक्क हेब्बा हेब्बा हेब्बा।
भोलि पर्सि दसैँमा।
दसैँ ताका लिप्ने, तिज ताका नि।
अघि दसैँमा लिप्ने, तिजमा लिप्ने, तिहारमा लिप्ने, दसैँ उसमा लिप्ने।
ल ठिक छ ठिक छ, लिप लिप।
दिउ।
हजुरआमा बाँझो पुरा खनेर आयौँ हामी।
अझै
नङ काट्लान् बाखा काट्दै छ हजुरआमाको नङ। खै आँखा हेरौँ त हजुरआमा, यता हेर्नु त। नि पाकेको छ है हजुरआमा, चिम्म गर्नु त चिम्म। ए बा पुरै पाक्ला जस्तो भएको छ। दुख्छ कि दुख्दैन अहिले? दुख्दैन?
भाइ।
हजुरआमाको आँखा फेरि केले मुत्यो केले मुत्देर त्यस्तो भयो भन्नुहुन्छ। बुढीले पुरा लिप्दैछिन् घरहरू। अब खानासाना खाएर जाने तल फेरि अब लगाउन पिनालोहरू। कति राम्रो नि घडीफुल जागेको नि। पहिला मर्न लागेको थियो, आकाशबाट पानी आयो, त्यहाँबाट यसमा पऱ्यो, त्यहाँ त कति राम्रो जागेको।
त्यहाँबाट सर्प जाकिन्छ फाल्तु।
के रे हजुरआमा
सर्प जाकिन्छ।
यहाँबाट त्यो फाल्ने आँटा यसलाई
पोहोर यहीँबाट पस्यो।
सर्प पोहोर त यहीँबाट गयो। कति छ अब पछाडिको मात्रै हो नि, अब भ्याइगएको छौ नि। ए ठिक छ ठिक छ। घडीफुल फाल्ने कि त्यस्तै हुँदैन
एउटा सानो सानो पाइप खोजेर राम्रो कुचो बनाउनु, पाइप खोज्नु त।
कुचो बनाउने त्यो उवाला के अरे अमृसाको।
जाति खस्या खस्या
ए
लामो हुन्छ
देख्दा नि घिना आउँछ,
ए ल ओके,
लाज मर्नु मान्छे आउँदा त यता।
ल ल ठिक छ। खाना खाम अब हजुरआमा है, सीताले त्यति लिपेर भ्याइदिनु भने खाना खाम।
अघि त्यो
सानो सानो ढुङ्गा पुऱ्याइदिनुहोस् त।
ल ल यस्तो गर्नु त आँखा कस्तै बिचरा हजुरआमा आँखा यस्तो भएर कुनाले भरभरि आँखामा मुड्कीले हाने जस्तो छ नि।
यहाँ कोटाइदिएको छ।
मलम लगाइरहनुलाई है। के पुऱ्याइदिनु भन्यो तिमीले?
ढुङ्गा के
सानो सानो ढुङ्गा? ल ओके छ त, सानो सानो ढुङ्गा चाहियो रे बुढीलाई, भोक पनि लागेको छ गाइस। यही बा हुन्छ
अलि पातलो जस्तो कि यहाँ ढुङ्गामा
पातलो।
तलबाट हेर्नु त यी मेरो हात
ए ल ल
यसमा फुस्लुक्क पस्ने खालको, पस्ने नै टक्क दिने खालको क्या।
यो हुन्छ हुन्छ। ल के छ त, यस्तै गर्छ नि मयुर। ए भगवान्, यस्तो गर्मीमा किन लिपिरहेछौ त? अझ लिपेर भ्याएको छैनौ?
खाना पकाउने क्या यहाँ।
चुल्हा लिप्न लाग्यो?
अब पानी आना छोरो,
अँ, घाम पनि लागिरहेछ।
घाम लागिरहेछ। अब साँझबाट हिँड्यो बाहिरभित्र धुवा धुवा पनि हुन्छ अनि घर धेरै कालो पनि हुन्छ कि फेरि। अनि त्यही भएर
ए हिजो मैले यति त्यो टेक्ने बेला यति यो हो कि यो कति भत्काएको थिएँ, भत्किएको थियो नि त्यो, यस्तो नाग्ने खेल्दा थियौँ न, टेके जस्तो गरेर सट्ट जाने त्यहाँ टक्कै टेक्को कि, त्यही भएर।
के टेक्यो चुलामा?
अब आँगन सागन लिपेर त सबै भ्याइ, अलिकति आँगन रे अरू माथि त कोठाहरू बातालीहरू सबै लिपेर भ्यायो नि।
कोठा लिपे भित्र,
यस्तो गर्मी छ, बाहिर निक्लिँदाखेरि घाममा हेर्न सकिन्न, बुढीले लिपिरहेछिन्।
कान्छा कोठा लिपे भित्र। अनि यसलाई पनि घाम लाहा बनाउनु भर साँझबाट यहाँ बनाउनु खाना बनाउनु सजिलो हुन्छ कि बाहिर उछिटो पनि हुन्छ। अनि त्यही भएर यहीँ बनाउँदाखेरि सबैजना यहीँ बसेर बनाउन पनि राम्रो हुन्छ। भित्र त एक्लै धौन्छ के, गुदुङ्ग पर्नुपर्छ।
ए ल ठिक छ। अब कपडा धुन नहुन जाने होला फेरि नि।
त्यही भएर अरू सबै धोइया त्यो नानीको ड्रेस, नानी बाबुको ड्रेसहरू धुन ह। अहिले यति सानो खोला जाने हो।
ए ल
अनि हजुरआमाको स्वेटर हिजो धोइएन, धेरै लुगा थियो र अनि त्यो धोइदिन छ।
छ। तर अलि यो चुल्हा सानो छ कि भने अलि सानो भयो कि दुई तिनवटा दाउराभन्दा अटान्न
त्यस्तै चाहिँ गर।
दाउरा फार हुन्छ भनेर।
दाउरा फार हुन्छ। अब जङ्गलमा दाउरा त अहिले त सस्तै छ नि त। अब जाने टाइम पनि पाइएको छैन। अब दाउरा भोलिबाट कामसाम अब लगभग सकिन्छ घरतिरको, र दाउरा बटुल्न थाल्ने हो फेरि।
फेरि दाउरा बटुल्ने छ अझ, फेरि दाउरा गर्न जाने हो बङ बङ यत्र भारी बोक्दै भएको छ कि त्योभन्दा योभन्दा कति चाहिन्छ र दाउरा छ
ए त्यति त अब अहिले चाहिँ यो बाले चाहिँ अझै बर्खा आउन छ 2-3 महिना। बर्खामा त हुन्छ, अझै असार साउनबाट बल्ल बर्खा लाग्छ।
2-3 महिना अब अझ बर्खा आउन होला, खुबै होला। बर्खा सुरु भइसक्यो थाहा छैन। अब
भएको छैन अझै त।
गर्मी भइगयो, म भित्र जान्छु है।
यो त मच्छार्ने पानी आयो के दाजु?
हजुरआमा, यो घुइया त्यस्तरी काटेपछि नि उम्रिन्छ नि।
हजुर
ए भगवान्, हेर त सीता,
हजुर, के गुयो काटेपछि उम्रिन्छ त मलाई पनि थाहा।
तिमीहरूले उहाँ यस्तै काट्थ्यौ पहिला?
हामी त यस्तो लगाउँथ्यौँ, यस्तो लगाउँथ्यौँ क्या हामी त,
कस्तो
यस्तो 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 लगाउँथ्यौँ के, छोरावाला लगाउँथ्यौँ, काटेर लगाउँथेनौँ गाना भनेको के, पकाएर खान्थ्यौँ।
त्यो ओख्रे हो, यो भुइँ हो,
यस्तो लगाना त्यो
नै पिरा भुइँया यो छुट्टै हो, त्यो छुट्टै हो फेरि।
यो गुइया त्यो पिँडालो।
एउटै हो क्या? एउटै हो नि हजुरआमा यो।
होइन होइन के।
होइन,
होइन के,
यतिले पुग्छ हजुरआमा?
तिन थरी चार थरी हुन्छ बेसार पनि उयो।
अच्छा, यो कुन थरे हो?
यो भयो त यो गाभा पनि चिलाउन यो
एक थरेवाला कि दुई थरेवाला कि तिन थरेवाला? यो कुन थरेवाला?
यो नचलाउनेवाला
एक थरे कि नचिलाउनेवाला हजुरआमा? पुग्छ हजुरआमा यो माथि र तल पाटामा
पुग्छ होला है। पातलो पातलो लगाउने मकै पनि छर्ने हो त्यो।
हजुरआमा? ए ल ठिक छ ठिक छ। अब हामी जाँदैछौँ। हजुरआमाले चाहिँ यो काटेर टुक्रा टुक्रा पार्दै हुनुहुन्छ कि यस्तो यस्तोवालाहरू। यो ठुलो के भयो हजुरआमा, तरकारी खाने जस्तो गर्नुभयो तपाईँले त?
खान्छ।
तरकारी पोची तरकारी खाने हो त होइन। हजुरआमा गइसक्नु भएको छ, जाऊँ अब छिटो छिटो।
म यहाँ काम गर्छु के, अलिअलि यहाँ नास्ता सास्ता बनाउँछु।
महेन्द्र बाहुबलीको बेटा नबिरा।
तपाईँहरू गएर पारी लाएर आउनु, तलसँगै जाउँला। हजुरआमाले सिकाइदिन्छु भन्नुभयो, हजुरआमा जानुभएको के र, अनि तलपट्टि सँगै जाउँला, दुई भाइ जानु, हजुरआमा जानुभएको। म यहाँ सबै यता सफा गर्छु, नानीले आगसाग बाल्नुहुन्छ, अनि नास्ता बनाएर तल जाने बेला खाएर जाउँला ल।
राजा सिंहासनको बेटा।
हिजो झाल ल्याएको यहाँ कस्तो छुन मन भएको नै मिठो मरो
महेन्द्र बाहुबलीका बेटा।
मैले हिजो बिरा नला दौड ल्याएको यहाँ दुख्या मेरो, यहाँ यहाँ
हो। ठिक भयो आया अँ दुःख जान्छ।
किन भन्नुहुन्छ, ठिक भयो?
महेन्द्र बाहुबलीका
हो, मलाई पनि दुख्यो।
ल त्यसो भए ठिक छ हजुरआमा, कान्छा म कान्छी जान्छौँ पारी।
मामा कटप्पा नखिरा।
कान्छी जानुहुन्न,
कान्छी जानु के गर्ने हो त्यसले?
तपाईँले खर्नु, कान्छाले खसालिदिन्छ, हजुरआमाले सिकाइदिनुहुन्छ, यहाँ काम गर्छु।
ए ल नास्ता आउँदाखेरि नास्ता बनाउस्, त्यहाँ तल जाउँला छिटो है, रात नपरोस्।
ओके,
त्यहाँ कति है कान्छाले कान्छीले आगो बाहिर बाल्ने हो?
बाहिर बाल्ने हो क्या आज?
ए बिहान अघि न लिप्याएको फाइदा त उठाउनु पऱ्यो हिँड कान्छा, यति हो ल जाने।
महेन्द्र बाहुबली।
चल आइज फेरि। चलो गाइस, हजुरआमा चाहिँ गइसक्नु भएको छ। ल अब के गर्ने, खेती किसानी मान्छे फोर्रा बोक्ने हिँड्ने हो। तपाईँ उभिएको ठाउँमा पनि खन्न विचार गरेँ मैले बिहान, चाम्रो रहेछ यहाँ गोरु बस्या तपाईँको भकार।
खन्न खोजेँ, यहाँ त मल पनि तै भएको राम्रो हुन्छ होला भनेर विचार गरेर सकिनँ। के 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 गर्ने हो छर्ने हजुरआमा के के लिनु भएको है हातमा देख्नु त। ओहो बोडा अनि यो कबेली।
बोडा, कपेली, फर्सी।
ल ठिक छ, ल अब सुरु गरौँ है त। अब यहाँ गर्दा बेर उता तपाईँहरूले सीतालाई त आमै भन्नुभएको रहन्छ के अरे, उनीहरू त नास्ता बनाउने उ गर्ने गर्न खान्। यहाँ थोरै पनि छ एकता नि, यति खाल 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 यस्तो खनी खनी चिसो उत्रिन्छ यार। कस्तो गर्मी हो कि आङ चिलाएर गर्मी फेरि यार, दिनदिन नआएर नै हुन्न यार। के के गर्न लानुभयो हजुरआमा यहाँनिर? के लगाउन लानुभयो? के लगाउन लानुभयो यहाँनिर त्यो फर्सी? आहा बुढो मान्छे काल्न काल्नैभरि। सुरु गरौँ कान्छ अब तैँले, मैले खन्छु तैँले लगा ल। किन हाँसिस् त? किन हाँस्या? हजुरआमा लगाएको देखेर भ्यू तिमीले लगाएको देखेर हाँस्यो त। सो गाइस हामीले चाहिँ अहिले घुइया लाउन लगाएको छौँ। हजुरआमाले
लौ यसरी गरायो क्या।
यसरी, हजुरआमाले फेरि यस्तो स्याहाँ पारेर भन्दा पनि यो ठुलोवाला यहाँ चाहिँ यो छ नि, यो काटेको ठुलो गानावाला यस्तै खाल्डा खनेर स्याहा नलगाएर गर्ने भन्नुहुन्छ। सानोवाला घुइया पनि छ, छोरावाला फेरि तल लाउने, तल फेरि स्याहा लगाएर लगाउने, यहाँ चाहिँ यस्तै लगाउनु भनेर हामीले यस्तै लगाउँदैछौँ।
ल ऊ
यस्तै यस्तै खाल्टा खनेर यहाँनिर तपाईँहरूको यस्तै हो नि हजुरआमा, यस्तै खाल्टा खनेर यस्तै गराएर चाँडो यो छोरावाला गराएपछि फेरि आउनु त यस्तै गरेन यहाँनिर भयो यस्तै ट्याक ट्याक ट्याक्क।
ल।
अनि पुर्ने फेरि कसरी हजुरआमा हातले पुरिनु हुन्छ नि कि फोहोरले पुर्ने? यस्तरी। मान्छेको यत्रोको सानो टुक्रा भए पनि कति खेती गरेर खाँदाम कति उब्जदाम भन्ने हुन्छ। त्यही भएर अब खेर नफालौँ भनेर मेरो त गोठ हाँस्न पनि लगाउनु मन थियो, त्यहाँ त भकार भएर चाम्रो भएर सकिनँ खन्न। अहिले त साइडमा चाहिँ खनेर बल्ल बल्ल थोरै तिनीहरू सानो सानो टक्रा टुक्री भए पनि पिनारो लगायौँ। अनि त्यहाँ पिनारो लगाएर भ्याएर झिक्रा सिक्रा अलिअलि पातलो पातलो भयो भने हालिदिउँ। अनि पहिला चाहिँ अलिअलि थियो झिक्राहरू, अनि यसमा हालेर भ्याइसकेका छौँ हामीले यहाँनिर यो बेसार लगाएको ठाउँमा, अनि उता पारी टोइलेटको पछाडि गराएर अहिले चाहिँ यहाँनिर थोरै वन छाडेको थियौँ नि हामीले अस्ति यो बेसार लगाउने बेला पछाडि। त्यही भएर त्यो वनमा चाहिँ अहिले के गर्दैछौँ भनेपछि कान्छो भाइले भिन्डी लगाउँदैछ। यो भिन्डी कस्तो फल्छ, यो भिन्डी लगाएर लगभग हाम्रो काम सकिसकेको छ अहिले यहाँ माथिको। अब तल गएर बेसार सरी घुइया पिँडालुवाला लगाउँछौँ तल गएर। हामी आइसक्यौँ, गराएर पनि नास्ता भयो।
अब 2 मिनटमा हुन्छ।
ल ए बल्ल यहाँनिर तावा बसेछिन्, के रोटी हाल्न हो?
के नोटी हाल्छु भनेर हो कडा।
ल ल एकछिन रेस्ट भए नि बस्न पाइने भयो त्यसो भए।
बस्नु एकछिन, अब बनाएर आइदिउँला।
ओके ल ल लगाउने यही सीताको हातको मात्र यतिले हुन्छ अँडा।
हुन्छ, पातलो पातलो गर्ने, म फाल्ने।
त यतिले कान्छा मकै पनि लिएर आएको त, मकै भिन्डी सिन्डी के के छ, सिमीहरू।
मकै लिएर आउनु त बाबु त्यहाँबाट।
खै अघि ए नर।
अँ त्यही हो, चलो फेरि पुग्छ पुग्दैन यति पातलो धेरै यतिले नि के होला, त्यही पनि जाम गरेर अब जति हुन्छ गराउनु होइन बुढी।
यहाँले त पातलो गर नि म
यो त यत्रो हुन्छ क्या।
यत्रो
कान्छीलाई फेरि आज खासै सन्चो छैन गाइस। कान्छी घर बसेर सकेपछि अलिअलि यहाँ भान्साको गर्दै गरेर सकेपछि है, नसकेपछि बसे किताब सिताब हेरे
बस्दिनु ल, पिट्नु बेला आउनु है। आएर
जाम फेरि हामी अब खेती किसानी मान्छे। आया कुम दुखेर यहाँ ऊ राख्न नि बनाएको छैन। आइज आइज यी हेर त यिनी मकै बिउहरू छिटो आइज आइज आऊ बुढी जाऊँ।
ए मारा।
बिउले पुग्दैन बुढी,
यो त यतिसम्म हुन्न क्या, भ्याइगयो यहाँ
भइगयो। खै त मकै वाला
छोरा मात्रै
बिचमा मकै नै हालिदिउँ के, मकै भयो भने बिचबिचमा ऊ हालिदिने। ल
भयो भयो। यतातिर त पुरै मकै छरिदिनु हुन्छ होला कि नि, मकै छरेर खाना हुन्छ, मकै छरेपछि खाना हुन्छ। अब यो भुइँमा हुन्न के र यहाँ सकेको यत्रो कहाँ हेर्दै
ए अब सकिगयो।
हेर्नु न।
अब यत्रो छ हाम्रो त, उहाँदेखि यहीँसम्म छ।
यति छ त सर्दै।
अब माथितिर भिन्डी लगाइदिउँ ल, यता यता मकै छरिदिउँ ल।
राम राम राम, त्यही भए गर्नु पर्यो।
तर हामीले माथितिर के सबै माथि लगायो भने हुन्छ, कि सबै यहीँ लगायो भने हुन्छ।
ल पातलो फेरि अथा पातलो लगाएको नि, फेरि थाहा थाहा भएन यस्तो पातलो लगाएर पनि
यता कति बहिनी यता। अँ, धेरै बाख्रा मकै मार्दैन।
अब के गर्ने, यही हो अब लास्ट।
होइन, यता पनि त छर्नुपर्छ अरे मकै अहिले।
ल
भुइँ त भएन होइन, मकै पनि एकै ठाउँ लगाइदियो होला अरे।
सो गाइस, हामीले चाहिँ पिँडालु, बेसार अनि मकै, भिन्डी, बोडीहरू लगाएर भ्यायौँ। थोरै थियो अलिकति पिँडालु, अनि आधीसम्म उ त्यो सेउला राखेको, सेउला पनि राखेको भए राम्रो हुन्थ्यो, अनि नभएर अब चलो ठिक छ, त्यस्तै थोरै छ। अलि यतासम्म चाहिँ पिँडालु लगायौँ, तर यता न यता न हल्का बेसार लगाइदियौँ, यता न मकै छ, अनि यहाँ भिन्डीहरू छ, अनि बोडीहरू सबै मिक्स गरेर लगाएको छौँ।
चलो सिफर चलो।
अब फलेपछि हेरौँ कस्तो हुन्छ अब, होइन र। अब जाने घरतिर गाइस छ है। चल बुढी,
ए मम्मी
गाह्रो छ गाइस। बुढीले झन् निक्लिन धौ धौ। हिजो कि अस्तिको दाउराले गराएको छ तिमीलाई नि? हिजो कि अस्ति हो रे? हँ, अस्ति हिजो?
हुन्छ,
ए हो, त्यही भएर अलि थोरै भारी लिऊ भन्छु क्या मैले तिमीलाई।
कहिले आउँछ
ल त्यो त पुगेन, जति पातलो छर छर छरचम भनेर छ विचार गरे पनि अलिकति मात्रै पुग्यो त्यसले। अरू सब मकै, भिन्डी, बोडी लगाइदिउँ।
छ्या,
बोडीलाई अलग गराइदिएछौँ, पछाडि बेसार अलिकति पठाइदिनु भएको थियो, त्यो पनि अलिकति लगाइदिउँ यता छेउतिर।
यता थियो है, यता यता
यतापट्टि छेउ, यतापट्टि बेसार यतापट्टि जहाँ भिर छ नि हल्का त्यतापट्टि बेसार लगाइदिएछौँ।
हो त्यो
अलि माथि चाहिँ हो र उतापट्टि चाहिँ घुइया लगायौँ, अनि बिचमा चाहिँ मकै र बोडी, अनि यताको छेउ सबभन्दा छेउमा यतापट्टि तल रमेश दाई घरपट्टि फेरि के लगायौँ भने भिन्डी लगायौँ।
बरु भुइँ त त्यहाँ पो लाउनु पर्थ्यो उता
ल जे भयो भने अब पुगेन हुन्थ्यो तपाईँ अब सक्नु भएन, केही छैन, फल्छ कि जहाँ भयो भने टेन्सन नगर्नुहोस्।
यता चाहिँ लाउनु पर्थ्यो यता
ल okay guys, see you tomorrow.
के फल फल के हुन्न मकै चाहिँ हुँदैन।
नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। तपाईँहरूको साथ, तपाईँहरूको माया सधैँ यस्तै भइरहोस्। सीता सुभाषलाई गर्ने माया। ल बुढी बाबाई भनिदियो।
Bye bye.